यङ अवस्था थियौँ, टिनेजको अवस्थामा थियौँ। त्यो अवस्थामा चाहिँ हामी एउटा लागु पदार्थमा या कुलतमा या साथीभाइको लैलैमा हामी चाहिँ विभिन्न झैझगडादेखि लिएर विभिन्न तोडफोडदेखि लिएर मानिसहरूसँगको झगडासँग एकदमै हामी इन्भल्भ थियौँ। अनि त्यो अवस्था एकदमै बिग्रेको अवस्था थियो। अनि त्यो समय चाहिँ परमेश्वरलाई चिन्न पाएँ। यो 8वटा ल्याङ्ग्वेजमा चाहिँ मैले प्रचार गर्थेँ र परमेश्वरको राज्यको निम्ति, बोलावटको निम्ति यही हो भनेर चाहिँ मैले अनुभूति गर्न पाएको थिएँ। अनि उहाँले बोल्दै हुन्थ्यो तामिलमा, अनि एकजना तामिल आएर, साथीहरू आएर मलाई उडेर चाहिँ किक हान्नु भएको थियो क्या। आन्ध्र प्रदेशबाट आएको साथीहरूले मेरो घाँटीमा समाएर अनि म तँलाई यो खोलामा समुद्रमा फालिदिउँ भनेर चाहिँ भन्नुभएको थियो।
हजुर, यहाँहरूलाई ख्रिस्टीय अभिवादन साथै जय मसीह। म कार्यक्रम सञ्चालक अभिषेक राई। हाम्रो जीवन गवाई कार्यक्रममा धेरै आशिषहरू, व्यक्तिको गवाईहरू, सुख दुःखका सङ्घर्षका कुराहरू लिएर आउने गर्दछौँ। ढिलो नगरिकन आजको गेस्ट कोइनोनिया सतुङ्गल चर्चबाट इभन्जलिस्ट डेभिड प्रधानजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। जय मसीह।
जय मसीह, धन्यवाद यहाँलाई। सन्डे अनलाइन सर्भिस युके हेर्दै गर्नुभएका सम्पूर्ण विश्वासीजन, सम्पूर्ण हाम्रो आदरणीय पास्टर अग्रजनहरूलाई पनि फेरि पनि जय मसीह भन्न चाहन्छु। धन्यवाद, यहाँहरूले स्वागत गर्नुभएको छ यहाँ।
हजुरलाई पनि आफ्नो बहुमूल्य समय लिएर आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you, धन्यवाद।
डेभिड सर, आजको कुराकानी सुरुवात गरौँ है त।
हुन्छ,
अहिले कसरी हजुरको समयहरू हजुरले बिताइरहनु भएको छ?
अहिले समय चाहिँ वास्तवमा म भन्दाखेरि चाहिँ मेरो घर चाहिँ विराटनगर हो र म अहिले चाहिँ काठमाडौँको चन्द्रगिरी सतगलमा बस्दै आएको छु।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ मेरो सानो एउटा पसल छ। अनि त्यहाँ चाहिँ म यसो पार्ट टाइम जब सँगसँगै सेवकाई गर्छु। अनि सेवकाई चाहिँ यो कि हामी काठमाडौँ भन्छौँ, अनि त्यहाँ पनि कति हाम्रो दाजुभाइ बहिनीहरू लागु पदार्थमा कुलतमा फसेको हुन्छ। त्यो बिचमा चाहिँ एकदमै इन्ट्रेस्टिङ या अलिकति लगाव लागेर हामीले सेवकाई गर्दैछौँ। अनि विगत 6-7 वर्षदेखि यो मिनिस्ट्री, यो क्षेत्रमा म अहिले लागेको छु।
हजुरले चाहिँ अब विशेष गरी प्रभु येशूलाई कुन माध्यमबाट कसरी होइन चिन्ने मौकाहरू पाउनुभयो?
मैले चाहिँ यस्तो परमेश्वरलाई कसरी चिने भन्दाखेरि म जब विराटनगर आएँ, अनि विराटनगरमा ठुलो एउटा सङ्कट भनौँ कि एउटा जनआन्दोलन भनौँ कि 62-63को जनआन्दोलनको अवस्थामा अनि हामी यङ अवस्था थियौँ, टिनेजको अवस्थामा थियौँ। त्यो अवस्थामा चाहिँ हामी एउटा लागु पदार्थमा या कुलतमा या साथीभाइको लैलैमा हामी चाहिँ विभिन्न झैझगडादेखि लिएर विभिन्न तोडफोडदेखि लिएर मानिसहरूसँगको झगडासँग एकदमै हामी इन्भल्भ थियौँ। अनि त्यो अवस्था एकदमै बिग्रेको अवस्था थियो। अनि त्यो समय चाहिँ परमेश्वरलाई चिन्न पाएँ। अनि त्यहाँ चाहिँ परमेश्वरको एकजना दास, अनि उहाँ विष्णु राई हुनुहुन्छ, अहिले पास्टर हुनुहुन्छ। उहाँ चाहिँ भोजपुरमा सेवकाई गर्दै हुनुहुन्छ। अनि उहाँ माध्यमबाट अनि उहाँले चाहिँ मलाई परमेश्वरको वचनहरू, परमेश्वरको जुन गवाईहरू उहाँले सुनाउनु भयो र मेरो मन र मैले चाहिँ परमेश्वर त्यसरी चिन्न पाएको थिएँ।
हजुरले विश्वास गर्नु हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो सर तपाईँ?
मैले विश्वास गर्दाखेरि त लगभग लगभग तपाईँको 8 वर्षकै थियो होला, सानै उमेरमा थिएँ। तर यस्तो थियो, अब त्यतिखेर चाहिँ म त्यति अलिकति परिपक्वता त थिइनँ।
हजुर हजुर
तर पछि गएर चाहिँ जुन पास्टर मैले भने, पास्टर विष्णु राई, अनि उहाँले डराउनु भयो।
हजुर
कस्तो अवस्था भन्दाखेरि हिजोको दिनमा चाहिँ म तपाईँको परमेश्वर को हुनुहुन्थ्यो, अब कस्तो हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ मलाई चिनिनँ।
हजुर
तर त्यतिखेर चाहिँ हामी क्यारल भन्थ्यो, जसरी अब एउटा चाहिँ हामी चाहिँ देउसी भैलो खेल्थ्यौँ, त्यस्तै उहाँहरू पनि क्यारल खेल्नुहुँदो रहेछ। अनि त्यो अवस्थामा चाहिँ क्यारल खेल्दै गर्दा ए यो चाहिँ क्रिस्चियनहरूको, यो चाहिँ यो यस्तो धर्मको भन्थ्यो। अनि एकदमै रमाइलो लाग्थ्यो क्या, त्यहाँ गिटार बजाइन्थ्यो, मादलहरू बजाइन्थ्यो।
हजुर
अनि त्यो अवस्थामा मैले ग्रहण गरेको थिएँ। तर एउटा परिपक्वता, एउटा चाहिँ विश्वसनीयता, एउटा विश्वासमा चाहिँ छु है भन्ने खालको चाहिँ थिएन। अनि त्यसकारण म बिचमा ब्याकस्लाइड भएँ। अनि ब्याकस्लाइड भइसकेपछि अलिकति 3-4 वर्ष फेरि म पछि हटेँ।
हजुर
अनि पछि गएर फेरि पनि अनि हाम्रो अगुवाले चाहिँ होइन यस्तो हुनुपर्छ, परमेश्वरलाई चिनेको व्यक्तिहरू परमेश्वरका छोराछोरी भनेर उहाँले सम्झाइ बुझाइसकेपछि चाहिँ अनि राम्रोसँग चाहिँ लगभग लगभग 15-16 वर्षको उमेरमा चाहिँ मैले असल परमेश्वर चाहिँ हो भन्ने कुरा चाहिँ बुझेको थिएँ।
तपाईँ भनेपछि युवा अवस्थादेखि नै प्रभुलाई र उहाँको सेवाकाईमा चाहिँ अघि बढिरहनु भएको छ।
हजुर, युवा अवस्थामै मैले परमेश्वरलाई चिन्न पाएँ होइन। अनि युवा अवस्थाबाटै परमेश्वरको नजिकमा परमेश्वरको भजनहरू गाउँदै परमेश्वरको सेवकाईमा इन्भल्भ हुँदै म विभिन्न ठाउँमा विभिन्न जग्गामा सुसमाचारको कामहरूमा अनि युथहरूको एउटा सेवकाईमा इन्भल्भ हुनलाई मौका पाएको थिएँ।
हजुर। डेभिड सर, हजुरको विराटनगरदेखि तपाईँको सेवाकाईको सुरुवातको यात्रा भएको थियो त यो?
हजुर, विराटनगरदेखि नै मेरो सेवकाईको सुरुवात भएको थियो मेरो जीवनमा चाहिँ।
त्यसको बारेमा केही अनुभव बताइदिनुहोस् न तपाईँको।
यस्तो थियो, अब जसरी मैले चाहिँ अब दोस्रो भनौँ न एउटा ब्याचलर पछिको नयाँ जन्म पाइसकेपछि अनि मैले चाहिँ अब एउटा बाइबल कलेज पढ्ने मौका पाएँ।
हजुर। हजुर।
अनि त्योभन्दा पहिले चाहिँ म चेन्नईमा अनि सर्ट ट्रेनिङ 3 महिनाको भनेर चाहिँ बडी अफ क्राइस्ट मिनिस्ट्री, अनि त्यहाँ चाहिँ मैले सर्ट ट्रेनिङ गर्न पाएँ। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ एउटा असल कुराहरू सिक्ने मौका पाएपछि अनि परमेश्वरसँगको एउटा नजिकमा अनि परमेश्वरसँग घनिष्ठ सम्बन्धले गर्दाखेरि मलाई अझ मनबाट ल यो त परमेश्वरको निम्ति हो, परमेश्वरमा चाहिँ एकदमै आशिष कुरा रहेछ, मैले अझ परमेश्वरको ज्ञान सिक्नुपर्ने रहेछ, बाइबल पढ्नुपर्ने रहेछ, शिक्षा लिनुपर्छ भनेर एउटा प्रेरणा पाइसकेपछि मैले बिटिएसको लागि कुरा गर्दै जाँदाखेरि एकजना प्रोफेसर हुनुहुन्थ्यो, उहाँ चाहिँ पास्टर एम पाउलस। अनि उहाँले चाहिँ मलाई एउटा भनौँ न एउटा स्पोन्सर गर्नुभयो। अनि Light for India Bible College Kerala पेरङ्गामा चाहिँ मैले बिटिएस पढ्ने मौका पाएको थिएँ। अनि त्यहाँबाट चाहिँ म पास आउट भइसकेपछि अनि विराटनगर आएँ। अनि विराटनगरबाट चाहिँ सेवकाई गर्दै थिएँ हाम्रो अग्रजहरू पास्टर गुरुबाहरूसँग। अनि त्यहाँ सेवकाई गर्दै गर्दाखेरि चाहिँ मैले सुरुवात गरेको र अहिले काठमाडौँमा पनि त्यसरी नै जुन ज्ञान जुन चाहिँ मैले पढेको थिएँ त्यो कुरालाई चाहिँ आफ्नो जीवनमा एउटा अनुभव गर्दै सिक्दै गरिरहेको छु।
हजुरको विशेष बोलावट चाहिँ तपाईँको प्रचारकको हो होइन?
हजुर, मेरो विशेष बोलावट चाहिँ प्रचारक हो।
हजुर।
अनि यो कस्तो थियो भन्दाखेरि म चाहिँ मेरो घर परिवारबाट चाहिँ म एक्लो विश्वासी है।
ए हजुर। हजुर।
अनि मेरो घर परिवार पनि परमेश्वरले मेरो फ्यामिली हुन त मेरो बुवाको 11 जना दाजुभाइ हुनुहुन्छ, 4 जना निनीहरू अनि अरू 7 जना चाहिँ हाम्रो काका बडाहरू।
ए हजुर। हजुर।
अनि त्यो फ्यामिलीबाट अनि विराटनगरको त्यस्तो विकट ठाउँबाट जहाँ चाहिँ हाम्रो समय थियो एउटा गोबर भनिन्छ नि, त्यहाँबाट हामीले गुइठा बनाएर उखुको पातबाट हामीले भात पकाउँथ्यौँ। त्यो अवस्था त्यो गाउँबाट त्यस्तो विकट ठाउँबाट परमेश्वरले चुन्नुभएको थियो परमेश्वरको राज्यको निम्ति। अनि त्यो अवस्था गर्दै गर्दाखेरि ल ठिक छ, परमेश्वरले चुन्नुभएको छ परमेश्वरको राज्यको निम्ति भन्दै प्रार्थना गर्दै गर्दाखेरि जब म चाहिँ बेङ्गलोरमा थिएँ अनि एकजना परमेश्वरको दास बेनिहिन पास्टर उहाँले चाहिँ मलाई अभिषेक गरिसकेपछि प्रचारकको अभिषेक पाइसकेपछि मैले चाहिँ जहिले पनि प्रचारकको भूमिका गरेँ। अनि त्यसपछि मैले 1.5 वर्षसम्म एउटा ठाउँ जहाँ रामेश्वरम, जहाँ चाहिँ धेरै मानिसहरू त्यहाँ जानुहुन्थ्यो र पावन ब्रिज भन्छ अहिले एसियाकै होइन नम्बर 1 ब्रिज, जहाँ चाहिँ एउटा भनौँ न सिपहरू नाउहरू आउँदाखेरि यसरी उग्रिने छ, त्यो ब्रिजमा गएर अनि मेरो दिनचर्या चाहिँ बिहानदेखि बेलुकासम्म 8वटा ल्याङ्ग्वेजमा प्रचार गर्नुपर्ने। तेलुगुमा छ, हिन्दीमा छ, मराठीमा छ, तपाईँको तामिलमा, मलयालम होइन, यी सबै इङ्ग्लिसमा, यो 8वटा ल्याङ्ग्वेजमा चाहिँ मैले प्रचार गर्थेँ र परमेश्वरको राज्यको निम्ति बोलावटको निम्ति यही हो भनेर चाहिँ मैले अनुभूति गर्न पाएको थिएँ।
आज तपाईँको चन्द्रागिरी सतुङ्गलमा मण्डली छ।
हजुर।
तपाईँको भनाइअनुसार होइन, झुन्ड मण्डलीहरू पनि धेरै छ।
हजुर।
लगभग कतिवटा छ डेभिड सर?
अब त्यहाँ हाम्रो सतुङ्गलको मण्डली चाहिँ हाम्रो 8वटा छ, तर हाम्रो मण्डली जसरी वृद्धि भएको छ परमेश्वरको निम्ति, त्यो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनकि परमेश्वरले उहाँको मानिसहरूलाई उहाँको छोराछोरीलाई चलाउनु भएको छ।
हजुर। हजुर।
यद्यपि मेरो कलिङ, मेरो बोलावट भनेको एउटा प्रचार हो।
हजुर।
म जुन ठाउँमा जान्छु, जहाँ जान्छु, म यो मण्डली त्यो मण्डली भन्दिनँ, फलानु डिनोमिनेसन फलानु यो भन्दिनँ। म एउटा प्रचारक हो। म कुनै पनि ठाउँमा परमेश्वरको यदि कलिङ छ, चाहे चितलाङ होस्, चाहे चाहिँ थानकोट होस्, चाहे चाहिँ दार्जिलिङ होस्, चाहे चाहिँ दोलाखा होस्, जुन ठाउँमा पनि म एउटा पर्सनल गोस्पल होइन, मलाई पब्लिक पनि मेरो कलिङ होइन, एउटा पर्सनल गोस्पल जहाँ चाहिँ भेटेर मानिसहरूको एउटा मानिससँगको कुरा गरेर है उहाँहरूलाई वास्तविक कुरा बुझाउने त्यो एउटा चाहना जुन परमेश्वरले बोझ दिनुभएको छ, त्यसरी नै मैले हरेक ठाउँमा गाउँमा चाहिँ व्यक्तिहरूसँग चाहिँ परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो असल मुक्तिदाता होइन भन्ने कुरा चाहिँ मैले जुन अनुभूति मेरो जीवनमा पाएको छु त्यो कुरा चाहिँ सेयर गर्नको निम्ति म विभिन्न ठाउँहरूमा गइरहेको छु।
आज एउटा प्रचारक तपाईँले आफ्नो जीवनमा जुन अनुभव गर्नुभएको छ, विशेष जुन एउटा वरदानलाई प्रयोग गर्नुभएको छ होइन, र जसको रिजल्ट भनौँ न, परिणाम एकदमै फलदायक छ है।
हजुर,
तपाईँको 8-8वटा झुन्डहरू पनि इस्टाब्लिस भइसकेको छ, सेवा सङ्गतिहरू अब अझै यो मुभमेन्टमा अघि बढिरहनु भएको छ। खासमा डेभिड सर, मुख्य कुरा चाहिँ के रहेछ, कसरी हामीले प्रचार गरेर होइन धेरैभन्दा धेरै आत्माहरू जित्न सक्दै रहेछौँ, यसको मुख्य उपायहरू भनौँ या मुख्य रहस्यहरू के तपाईँलाई के लाग्छ?
वास्तवमा मेरो भोगाई मैले सिकाइ भन्नुपर्दा चाहिँ कस्तो छ भने अब पहिलो कुरा त परमेश्वरको अनुमति, परमेश्वरसँगको असल सम्बन्ध अनि परमेश्वरसँगको असल सिकाइ नै हो।
हजुर
किन भन्दाखेरि जबसम्म परमेश्वरसँगको हाम्रो ज्ञान अनि परमेश्वरसँगको हाम्रो अनुमति अनि परमेश्वरले दिनुभएको जुन चङ्गाई होइन हामीमा छैन भने हामीले सुनाउन सकिँदैन।
हजुर
अब हुन त अब वास्तवमा हाम्रो प्रचारक भनौँ हाम्रो जीवनबाटै हुनुपर्छ सुरुमा। जसरी हिजोको दिन म बिग्रेको थिएँ होइन, म नराम्रो व्यक्ति थिएँ, त्यसले गर्दाखेरि यस्तो हुन्छ।
हजुर
अब हामी एउटा प्रचारक भइसकेपछि परमेश्वरको प्रचार गर्नुपर्छ, तर हाम्रो एउटा एथिस्ट या हाम्रो चाहिँ एउटा कलिङलाई चाहिँ कसरी सदुपयोग गर्ने, चाहिँ कहाँ बोल्ने भन्ने कुरा नै हामीले विचार गर्नुपर्छ।
हजुर हजुर
परमेश्वरले बोलावट दिनुभएको छ, हामीले गएर बोल्नै पर्छ भन्ने कुरा छ, तर पनि एउटा जहाँ पायो त्यही बोलेर त भएन होइन, जसलाई पनि चाहिँ च्याप्प समाएर सुनाएर भएन।
हजुर।
परमेश्वरको एउटा कलिङ परमेश्वरको उपस्थितिमा गएर चाहिँ सबै गर्नुपर्छ भन्ने कुरा छ।
विगतका समयहरूमा तपाईँले विभिन्न ठाउँमा प्रचार गर्नुभएको त्यो क्षेत्रहरूमा कुनै यस्तो एउटा मेमोरी होला जुन ठाउँमा चाहिँ धेरैभन्दा धेरै तपाईँले चुनौतीहरूको सामना गर्नुभएको?
अवश्य म चाहिँ गएको 2014मा चाहिँ म रामेश्वरममा थिएँ, जहाँ चाहिँ मैले 3 महिनाको तालिम, मेरो सुरुवात मेरो बिल्डअप जहाँ भएको थियो, त्यहाँ चाहिँ मेरो स्टार्टिङ पोइन्ट हो, जहाँ परमेश्वरको एउटा असल बाटोमा हिँड्नको निम्ति मैले खुड्किलाहरू पाइलाहरू चालेको थिएँ।
हजुर।
अनि त्यहाँ चाहिँ अनि मैले प्रचार गर्दै गर्दाखेरि एउटा रामेश्वरम जहाँ चाहिँ एउटा इन्डियाको आइसल्यान्ड भन्दो रहेछन्, अनि त्यो एउटा ब्रिज पावन ब्रिजले चाहिँ छुट्याइदिएको छ।
हजुर हजुर।
अनि त्यो एरियामा चाहिँ हामी एउटा खुल्ला प्रचार त्यो समयमा खुल्ला प्रचार गर्दै गर्दा मलाई तामिल पनि आउँदैन, मलयालम पनि आउँदैन, तेलङ्गाना पनि आउँदैन। मेरो काम के हो त भन्दाखेरि जस परमेश्वरको एउटा हाम्रो टिमवर्कमा पनि हामीले सहायता गर्नुपर्छ। हामी प्रचारक हामीले बोलीले मात्रै होइन, हाम्रो व्यवहारले पनि गर्नुपर्छ भनेर मैले के गरेँ, स्पिकर चाहिँ काँधमा बोकेर गएको थिएँ हो, स्पिकर काँधमा बोकिरहेको थिएँ।
ए हजुर।
प्रचार गर्दै हुन्थ्यो हाम्रो एकजना साथी, उहाँ पनि प्रचारक हुनुहुन्थ्यो, अनि उहाँले बोल्दै हुन्थ्यो तामिलमा। अनि एकजना तामिल आएर साथीहरू आएर मलाई उडेर चाहिँ किक हान्नु भएको थियो क्या। परमेश्वरको निम्ति चाहिँ यति दुःख कष्ट पनि हुँदो रहेछ, सहनुपर्छ भन्ने कुरा अनुभव चाहिँ त्यहाँ हुँदो रहेछ। अनि एउटा नभुल्ने क्षण भनेको त्यो हो। म एक हप्तासम्म म चाहिँ बिरामी थला परेको थिएँ। अब 3-4 जनाले उडी उडी हानिरहेको थियो होइन, अनि त्यो किसिम। अनि अर्को घटना भनेको चाहिँ पावन ब्रिजमा, अनि जहाँ चाहिँ एउटा भनौँ न यता आन्ध्र प्रदेशबाट आएको साथीहरूले मेरो घाँटीमा समाएर अनि म तँलाई यो खोलामा समुद्रमा फालिदिउँ भनेर चाहिँ भन्नुभएको थियो।
हजुर।
अनि त्यो क्षणले गर्दा चाहिँ एकदमै म बिर्सिन सक्दिनँ। त्यहाँ किसिमको त्यतिसम्मको एउटा जीवनमा छ स्मरण, जहाँ चाहिँ परमेश्वरको निम्ति एउटा हामीले परमेश्वरको बोलावटलाई चाहिँ मजबुत तरिकाले पक्र्नुपर्छ, गर्नुपर्छ भन्ने कुरा अनुभव चाहिँ हाम्रो जीवन रहेको छ।
अब यो त चुनौतीको कुराहरू भयो होइन, जहाँ चाहिँ तपाईँलाई दुःख सङ्कष्टको सामना गर्नु पर्यो।
हजुर हजुर।
अनि हजुरको अब आशिषको कुराहरू गरौँ।
आशिषको कुरा गर्दाखेरि अब मैले भन्नै पर्दाखेरि अब जस्तो कि अब मेरो जीवनमा म एक्लै विश्वासी थिएँ।
हजुर।
अनि अहिले हाम्रो समाजमा भनौँ न अब एक्लो एक्लै कताबाट भनौँ न विवाह गरौँ या कताबाट चाहिँ घर जम गरौँ या कताबाट चाहिँ हाम्रो नयाँ चाहिँ जिन्दगी सुरु गरौँ भन्ने कुरा थियो। एउटा भनौँ न एउटा जोडीमा अब हुन त परमेश्वरको वचनले भन्दछ होइन, कोही पनि एक्लो रहने उसको लागि सुहाउँदो जोडी परमेश्वर जुटाउनु भएको छ।
हजुर।
यद्यपि हामीले परमेश्वरसँग प्रार्थना गर्दै गर्दाखेरिको कुरामा चाहिँ मलाई असल मेरो श्रीमती दिनुभएको छ, असल दुईजना छोरा हुनुहुन्छ सिमन र आमोस। अनि परमेश्वरको ज्ञानमा अनि अहिले मेरो सिपहरूमा अनि जसरी मैले सिटिबिटीको तालिमहरू दिन्छु ट्रेनर म, अनि त्यसकै मेरो आशिषको कुराहरू भन्नुपर्दछ। किन भन्दाखेरि आज म जहाँ जान्छु एउटा सिप मल्टी ट्यालेन्ट डेभिड अब हेलिकप्टर मात्रै बनाउनु बाँकी छ भन्नुहुन्छ धेरै पास्टरहरूले। किन भन्दाखेरि हरेक क्षेत्रमा मैले केही न केही चाहिँ गरिरहेको छु समाजमा।
हजुर।
अब जस्तो कि अब हामीले कतिपल्ट चाहिँ अब एउटा गाउँहरूमा चाहिँ मकै चाहिँ केलाउनको निम्ति हामीले धेरै दुःख गर्नु पर्थ्यो भने हामीले जिआईको पाइपबाट पनि मकै केलाउने एउटा उपकरण बनाएको कारणले त्यहाँ पनि एउटा उत्साह, नाम होइन, एउटा ट्यालेन्ट भनौँ न, एउटा परमेश्वरले दिनुभएको ज्ञानलाई चाहिँ हामीले त्यहाँ पनि छर्न सकेको छौँ।
हजुर। डेभिडज्यू, तपाईँको होइन वास्तवमा यो जति पनि अहिले खासमा भन्नुपर्दाखेरि सेवा सङ्गति सँगसँगै होइन एउटा स्किल अथवा एउटा आफ्नो आर्थिक कुराहरू व्यवस्थापन गर्नको लागि, जीविका उपार्जनको लागि तपाईँले अहिले विभिन्न तालिमहरू पनि सञ्चालन गर्नुहुन्छ, विभिन्न तपाईँको होइन व्यवसायहरू पनि छ।
हजुर। हजुर।
यो कुरा गर्दै गर्दाखेरि चाहिँ कसरी तपाईँले विशेष प्रभुको सेवाकाई गर्नको लागि समयहरू छुटाउनुहुन्छ?
यस्तो हुन्छ, अब सुरुमा पहिलो त हाम्रो मलाई कलिङै अब परमेश्वरको राज्यको निम्ति हो।
हजुर।
यद्यपि म बच्चादेखि चञ्चले व्यक्ति, अनि बाउ टेक्निकल फिल्डमा हुनुहुन्थ्यो, बाबा बुवा अनि मिलमा हुनुहुन्थ्यो।
हजुर। ए हजुर।
अनि विभिन्न पल्ट हामी चकचकी गर्दै गर्दाखेरि अब सानोमा पनि हामी मिलमा हुँदा पनि बेरिङहरू अनि कतिपल्ट तपाईँको मिलको चक्कामा बेरिङ लगाएर चकचक गर्ने, कति हाम्रो साथीको त हात पनि कटिङ भएको थियो मिलले गर्दाखेरि, त्यस्तो घटना हुन्छ। अनि हामी अब फर्निचरको कामहरू अगरबत्तीहरू यताउति बच्चादेखि चलाइरहेको, अनि त्यसले गर्दाखेरि सुरुमा त परमेश्वरको कलिङ छँदैछ, परमेश्वरले जसरी बोलाउनु भएको गरेछौँ, तर पनि पहिलेको चकचकेपनहरूले, पहिलेको त्यो छुचुन्द्रो कामहरूले गर्दाखेरि एउटा चाहिँ सेवकाई गर्नुपर्छ।
हजुर।
तर हामीले बाइबल पढ्दै गर्दाखेरि काम नगर्नेले होइन खानु न खास भने जस्तै हामीले काम पनि गर्नुपर्छ र सेवकाई गर्नुपर्छ भन्ने हिसाबले मैले सेवकाईलाई चाहिँ कसरी राखेको छु भन्दाखेरि आफ्नो काम पनि गरिरहेको छु र एउटा सेड्युल अनुसारले या एउटा समय अनुसार जस्तै घरबाट सङ्गतिहरू हुन्छ, हामीले जानुपर्ने ठाउँहरू हुन्छ, जस्तै आउने दिनहरूमा हामी दोलखा जाँदैछौँ, गएको महिनाहरूमा हामीले विभिन्न उदयपुरमा गए होइन, एउटा उल्लाबारीमा गयो, बेलबारी गइयो, दमकतिर गइयो, यस्तो यस्तो समय चाहिँ हामीले समय सेड्युल मिलाएर आफ्नो सबै भनौँ न व्यवहारिक कुराहरूलाई मिलाएर चाहिँ समय छुट्याएको छु। एउटा वचनले पनि भन्दछ होइन, हामीले काम गर्नुपर्छ, काम नगरिकन हाम्रो जीवन स्तर चाहिँ बढ्दैन।
हजुर।
या भनौँ न हाम्रो एउटा चाहिँ सोच, हामी विश्वासले प्रार्थना मात्रै गरेर हुँदैन, हामीले काम गर्नुपर्छ, पढ्नुपर्ने कुरामा पढ्नुपर्छ, गर्ने कुरामा गर्नुपर्छ भन्ने कुरा जस्तै हामीले चाहिँ आफ्नो परिवारलाई धान्नको निम्ति, व्यवहार चलाउनको निम्ति हामीले व्यवसाय गर्नुपर्छ।
हजुर। हजुर।
जस्तै पावलले आफ्नो टेन्ट गर्थ्यो भने होइन, एउटा भनौँ जिसस क्राइस्टले पनि आफ्नो दाजुभाइ बुवाको पेसा फर्निचरको कुराहरू लेखेर सिकर्मीको कुरा एउटा गरिन्थ्यो भने हामीले पनि अहिलेको युगमा होइन एउटा काम गर्न सकिन्छ। जसरी म चाहिँ एउटा टेक्निकल फिल्डको व्यक्ति, इभी गाडीहरू, इभी स्कुटरहरू, इलेक्ट्रिसियनको, प्लम्बिङको कुराहरू हामीले तालिम दिँदै आएको छौँ भने आफूले पनि काम गर्दैछु आफ्नो परिवारको निम्ति।
हजुर।
अनि त्यसरी नै धेरै पास्टरहरूले पनि त्यो कुराहरूलाई चाहिँ गर्न सक्नुहुन्छ। पास्टर मात्रै नभएर र विश्वासीले पनि गर्नुपर्ने उचित हुन्छ। र मेरो आग्रह यही छ कि हामी सेवकाई गर्दै गर्दा कतिपल्ट दुःख कष्ट, कतिपल्ट स्ट्रगल आउँछ हाम्रो जीवनमा, तर पनि हाम्रो परमेश्वरले हामीलाई त्याग गर्नुहुन्न। जसरी भजन सङ्ग्रह 27:10 भन्दछ, मेरो बुवा र मेरो मम्मीले त्यागे तापनि होइन, मेरो परिवार सम्पूर्ण मेरो आफन्तले त्यागे तापनि परमेश्वरले कहिले त्याग्नुहुन्न। यही कुरा भन्न चाहन्छु। तपाईँ एक्लो रहे तापनि, तपाईँ जस्तोसुकै अवस्थामा एक्लोपनमा रहे तापनि परमेश्वरले कहिले पनि त्याग्नुहुन्न।
हुनसक्छ हामी सेवकाईमा, हुनसक्छ हामी पढाइको अवस्थामा, होइन, हुनसक्छ हामी कुनै एममा, कुनै उद्देश्यमा छौँ भने हामीले हाम्रो जीवनलाई त्यत्तिकै खेर फाल्नु हुँदैन। हामीले स्ट्रगल गर्नुपर्छ। एकपल्ट लड्छौँ, होइन, अर्कोचोटि उठौँ, होइन, अर्कोचोटि पनि लड्छौँ, तर परमेश्वरले तेस्रोपल्ट चाहिँ उठाउनुहुन्छ भन्ने कुरालाई चाहिँ मैले अनुभूत गरेको छु। किनकि म एउटा ब्याक्स्लाइड विश्वासी हो, ब्याक्स्लाइड परमेश्वरले चुन्नुभएको छोरा हो, तर पनि म जीवनमा हारेको छुइनँ, सङ्घर्ष गर्दैछु, विभिन्न सिपहरूबाट सिक्दैछु। हिजोको दिनमा मसँग एउटा मात्रै सिप छ भने आज 16वटा सिप छ, होइन। हरेक कुराहरू चाहिँ मैले सिक्न पाएको छु परमेश्वरको एउटा अनुभूति, त्यो एउटा निराशापनबाट चाहिँ खुसियालीमा आउनुको निम्ति। अनि अन्तिममा यही भन्न चाहन्छु कि हाम्रो स्वर्गको यात्रा ऱ्याप्चर फिल्म वैशाख 26 गते रिलिज हुँदैछ भक्तपुरमा। अनि यो नेपालको सबै ठाउँहरूमा, सबै चर्चहरूमा हामी जाँदैछौँ लिएर। किन भन्नुहुन्छ भने आज देश देश लडाइँ हुँदैछ। परमेश्वरले भन्नुभएको छ हाम्रो मत्ती 24 अध्यायमा, होइन, अन्तको लक्षणहरू जसरी इराक, होइन, जसरी हामी लडाइँ देखिरहेका छौँ प्यालेस्टाइनको, इजरायलको, होइन, आज चाहिँ भनौँ न अमेरिकाको, अब भनौँ चाइनाहरूको, विभिन्न देशहरूको आज मिलाप होइन, आज झै झगडा विरुद्धमा, एकअर्का विरुद्धमा छ। त्यो भनेको चाहिँ अन्तको दिनहरू, गएको महिनामा, गएको वर्षहरूमा हामी हेर्दैछौँ कोरोनाको समय आएको थियो, हामी कति मानिसहरू आत्तिएको थियौँ, होइन, कतिपल्ट हामी एकअर्कालाई भेट्न पनि सकेको थियौँ। त्यो सबै कुरा चाहिँ परमेश्वरको आगमन आउँदैछ, परमेश्वरको दोस्रो आगमन चाहिँ पुरा आउँदैछ। त्यो भनेको सबै कुरा चाहिँ लक्षित हुँदैछ। आज हेर्नुहोस् त, एउटा क्रूर, होइन, एउटा चाहिँ राज्यले जनताप्रतिको प्रेम चाहिँ होइन, तर राज्यले कसरी चाहिँ क्रूर एउटा शासन गर्दैछ, त्यो सबै कुरा चाहिँ बाइबलमा उल्लेखित छ। त्यस कारणले हाम्रो छोराछोरीले, परमेश्वरका छोराछोरीले बुझ्नु यो जरुरी छ कि हामीले परमेश्वरमा पश्चाताप गर्नुपर्छ र परमेश्वरले दिनुभएको जीवनलाई चाहिँ असल जिउनुपर्छ भनिकन यो मुभीबाट नै हामीले सिक्न सक्छौँ।
यो मुभीमा तपाईँले पनि काम गर्नुभएको छ?
यो मुभीमा यस्तो छ, एउटा परमेश्वरको सेवक हो म, एउटा हुन त म पनि एउटा रुचाउने व्यक्ति हो, तर पनि यो फिल्म चाहिँ हाम्रो सरहरूले सिक्किममा चाहिँ बनाउनु भएकाले म चाहिँ एउटा भोलिन्टियर रूपमा खटिएको छु। र यो मुभीको एउटा दर्शन नै यो हो कि परमेश्वरले आफ्नो जनहरूलाई ऱ्याप्चर गर्नुहुन्छ, उहाँले आफ्नो जनहरूलाई चाहिँ उठाउनुहुन्छ।
हजुर।
जब हामी हेर्छौँ थेसलोनिकीको पुस्तकमा, होइन, थेसलोनिकीको पुस्तकमा त्यही भनेको छ कि कोही व्यक्तिहरू या हाम्रो विश्वासीहरू दुईमध्ये एक उठाइनेछ, जाँतोहरू पिन्दै गर्दाखेरि दुईमध्ये एक उठाइनेछ, हलो जोत्दै गर्दा दुईमध्ये एक उठाइनेछ, या तपाईँको लुगा सुकाउँदै बिसुन सुकाउँदै, यो कुरा बाइबलमा जुन कुरा लेखिएको छ त्यो कुरालाई चाहिँ यहाँ आधारित बनाएर यो फिल्म बनेको छ। त्यो भन्नुको मतलब चाहिँ सचेत रह, जागा रह, परमेश्वरको दिन नजिक आउँदैछ। अब तपाईँ हामीले चाहिँ परमेश्वरको आगमन बुझ्नुपर्छ। आज लैलैमा होइन, आज हामी भनौँ न विभिन्न मोज मस्तीमा होइन, तर परमेश्वरमा घुँडा टेकेर प्रार्थना गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाएको छ। यो होइन कि हामीले ए भोलि नै घुँडा टेक्नुपर्छ, भोलि नै चाहिँ परमेश्वरलाई चाहिँ परमेश्वरको आगमनको हामी ग्रहण गर्नुपर्छ, होइन। यो फिल्मबाट चाहिँ धेरै आशिषको कुरा आउँछ, जहाँ चाहिँ एक छोरा, एक छोरी या एक बुवा मम्मी रहँदै गर्दा पनि हाम्रो सङ्गति विहीन छ, तर अब सङ्गति गर्नुपर्छ, सङ्गतिमा एक हुनुपर्छ। आज हामी कति विश्वासी, कति पास्टर, कति मण्डली एकतामा छैन, त्यो सबैलाई चाहिँ हामी एकतामा ल्याउने भन्ने कुरा त होइन, तर एकतामा आउनुपर्छ। किनकि परमेश्वरको दोस्रो ऱ्याप्चर हुँदैछ, हामी परमेश्वरको राज्यमा स्वर्गमा हामी जाँदैछौँ। अनि यो स्वर्गको यात्रा नै यही हो कि हाम्रो स्वर्गीय यात्रा हुँदैछ। हामी भनेछौँ, पावलले भन्दछ दौडमा धेरैले भाग लिएका छन् तर सबैले पुरा गरेका छैनन्। तर हामी पनि दौडमा दौडिँदैछौँ, तर हाम्रो दौडमा भनौँ न एउटा दौडिरहेको समयलाई चाहिँ पुरा गर्ने समय त्यो कुन बाटोमा हामी दौडेको छौँ त्यो चाहिँ स्वर्गको यात्रामा भन्ने कुरा चाहिँ हामीले यहाँ देखाएको छौँ। अनि परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। यो फिल्म, यो मुभी सबैजनाले हेरिकन सबैले आशिषित आफ्नो जीवनलाई, आफ्नो परिवारलाई, आफ्नो भनौँ न चर्च मण्डलीलाई सबैलाई गर्नुहोला। यदि यो फिल्म तपाईँहरूको मण्डलीमा चलाउनु मन छ, हेर्नु मन छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म काठमाडौँ चन्द्रगिरी सत्यङमा बस्छु अनि मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9551057574, 9850 57574। धन्यवाद।
हामीले हेर्नु चाह्यौँ भने चाहिँ सिधै तपाईँहरूले चर्चमा आएर देखाउनुहुन्छ।
हजुर, हामीले देखाउँछौँ हजुरको फिल्ममा। त्यो चाहिँ अब हजुरहरूले चाहिँ कस्तो गर्न सक्नुहुन्छ भने यो पनि हामीले एउटा परमेश्वरको निम्ति नै हो, तर पनि हामीले पनि आफूले काम गरेको भनौँ न एउटा भेटीबाट परमेश्वरको राज्यको निम्ति, परमेश्वरको छोराछोरीको निम्ति केही होस् भनेर हामीले पनि लगानी गरेको छौँ। अनि त्यही लगानी अलिकति थोरै मात्रामा फेरि पनि यो चाहिँ पार्ट 1 भयो, पार्ट 2 बनाउनलाई थोरै मात्रामा हामी चाहिँ त्यो लगानीलाई फेरि लगानी गर्न सकौँ भनेर चाहिँ केही मात्रामा शुभेच्छुक भेटी या भनौँ एउटा चाहिँ खुसी जतिले जे दिन सक्नुहुन्छ त्यो चाहिँ हामी स्वीकार गर्छौँ, ताकि आउने दिनमा तपाईँहरूको आशामा तपाईँहरूले चाहेको भनौँ न एउटा बाइबल रहेको ज्ञानलाई, बाइबलको वचनलाई चाहिँ पुरा हुने या परमेश्वरले बोल्नुभएको कुरा चाहिँ सबै माझमा आज भनिन्छ, जसले चाहिँ सुन्न सकेको छैन तर हेरेर पनि सिकिन्छ है।
हजुर।
हिब्रूको पुस्तकको भन्दछ होइन, त्यही कारणले हेरेर पनि परमेश्वरको वचनहरू, परमेश्वरको ज्ञान सिकिन्छ भन्ने कुरा चाहिँ हामी एउटा फिल्म मिनिस्ट्रीबाट पनि हामीले यो चाहिँ गर्दैछौँ।
हुन्छ डेभिड सर, तपाईँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हामी तपाईँको अनि चलचित्रलाई हेर्नेछौँ र हजुरको यस चलचित्रको सेवाकाईको टिमलाई पनि हामी सहायता गर्नेछौँ।
यस,
विशेष धन्यवाद हजुरलाई पनि यसरी हाम्रो कार्यक्रममा आज आएर आफ्नो कुराहरू राखिदिनु भयो, साथै गवाई पनि बाँडिदिनु भयो। अब हामी चाहिँ कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। साँच्चै नै हजुरको मिनिस्ट्री, हजुरको सेवाकाई काम सबै कुरामा प्रभुले आशिष दिनुभएको होस् र तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हुन्छ दर्शक महानुभावहरू, आज हाम्रो स्टुडियोमा हामीसँग डेभिड सर हुनुहुन्थ्यो र आजको गवाईदेखि तपाईँहरू पनि आशिषित हुनुभएको छ भन्ने विश्वासका साथ आजको कार्यक्रमलाई यत्तिकैमा अन्त्य गर्न चाहन्छु। हामी अर्को एपिसोडमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई यदि तपाईँहरूको प्रतिक्रियाहरू छ भने कमेन्टहरू गरेर हाम्रो भिडियोहरूलाई सेयर गरेर हाम्रो सेवाकाईमा टेवा पुर्याउन सक्नुहुन्छ। हुन्छ, यहाँहरूलाई जय मसीह।